पिँढीमा आएर भात खान लाग्दा झन् दर्केर पानी पऱ्यो त। आमामामामामामा। सिरमारी वंशको पछ्यौरी हिरा जस्तो सरर छ तिम्रो मुहारा, अब मैले बिर्सौँ कसरी। कस्तो छ आमा गीत?
राम्रो छ।
हाँ?
राम्रो छ।
राम्रो छ? ल गीत गाइदिनु तपाईँ पनि एउटा। गाउनु न एउटा, गाउनु त। उहिले तरुनीमा गीत हिँडेको थियो।
तरुनीमा
यहाँबाट यसरी नडराइकन स्वाट्ट च्याउ रहेछ। च्याउ कस्तो च्याउ हो यो? यहाँ हेर्नु त, खाने च्याउ हो कि होइन? दर्शक यहाँ च्याउ छ, कथलको च्याउ हो। आमा हेर्न आउँदै हुनुहुन्छ। अस्ति नै ट्र्याक्टरले मास रोपेको थियो नि, त्यो हेर्न गएको थियौँ दर्शकबिन। एक झलक चाहिँ त्यो हेर्नु है, हिजो आमासँग गएको त्यो मास कति ठुल्ठुलो भएर रहेछ। यो बाल्टिनको बेलौती चाहिँ आँपको रुखमा लगेर फाल्नुपर्छ। हेलो सम्पूर्ण दर्शकमा नमस्ते, म भुवन सिंह थापा मगर, तनहुँ जिल्ला व्यास नगरपालिका वार्ड नम्बर 14 केशवटार ढाकेश्वर गाउँको मेरो घरकै आँगनीबाट तपाईँहरू सबैजनालाई नयाँ ब्लगमा स्वागत गर्न चाहन्छु। दर्शकबिन, अहिले बिहान 10 बजिसकेको छ। सानो आमा दमौली जानुभएको छ। आज बिहानै आज बस्नुहुन्छ अनि भोलि पर्सितिर फर्किनुहुन्छ। त्यस कारणले घरमा ठुलो आमा उता सुतिराख्नु भएको छ। ठुलो आमालाई खाना खुवाउने, औषधि खुवाउने, हेरचाह गर्ने, खाना बनाउने जिम्मा मेरो। दर्शकबिन, आमा बिहानै हतार हतार जानुभएको कारणले हेर्नु त दर्शकबिन, घरको अवस्था चाहिँ बेलौती रुख बेलौती खसेर सबै यसरी बसेको छ। अब यो टिपेर फाल्ने काम मेरो। त्यसपछि खाना पनि बसाल्दैछ भित्र, सिटी गइसकेको छ 2-3 सिटी। अब म बन्द गर्छु। सिटी जाँदैछ झ्याम झ्याम। यो बाल्टीमा यति टिपिसकेको छु। फेरि यो यत्तिकै राखेर यसैमाथि कुल्चेर हिँड्यो भने साह्रै फोहोर हुन्छ। आधी टिप्यो, अब यो तर आधी टिप्न बाँकी हुन्छ। यसरी बाल्टिन चाहिँ भरियो दर्शकवृन्द। यो बाल्टिनको बेलौती चाहिँ आँपको रुखमा लगेर फाल्नुपर्छ। फेरि यहाँ छ आँपको रुख। एउटा बोटबाट टिपेर खाएको। पालि बेलौती राम्रो छैन क्या, बाहिर यस्तो राम्रो छ, भित्र चाहिँ यसरी कुहेको। आधी त ठिकै छ, आधी चाहिँ यसरी कुहिन लागेको जस्तो छ। यो म बेलौतीको रुख हल्लाउँछु। किन हल्लाउँछु भनेदेखि यो पाकिरहेको बेलौती चाहिँ दिनभरिमा एउटा दुईवटा एउटा दुईवटा गरेर खसिरहेको छ क्या। अन्त हिँडडुल गर्दाखेरि कुल्च्यो भने फोहोर हुन्छ। अहिले बिहान उठेर गुटुङ टुङ टुङ हल्लाएपछि दिनभरि खस्दैन। यस्तो काँचो काँचो चाहिँ मिठै हुन्छ। यो साइड साइडमा यो कालो, यतापट्टि कालो छ नि त, यो चाहिँ त्यो फलफुलमा बस्ने मौरीले आफ्नो लार्भा गाडेको अरे क्या। जति पाक्दै गयो यो लार्भा ठुलो हुँदै जान्छ अनि भित्र किरा पर्ने कुहिने चाहिँ यो कारणले रहेछ। अब म यो हल्लाएर झरेको बेलौतीलाई फेरि फाल्छु टिपेर। ल झरेको बेलौती सबै टिपेर फालिसक्यो। यो आँपको फेदमा जरामा चाहिँ केही मल होस् भनेर, किनभने बेलौती कुहेपछि मल त हुने नै भयो। र अस्ति चाहिँ म यो रुखमा पुरै चढेर नचाहिने काम नलाग्ने हाँगाबिँगाहरू, बढी भएको हाँगाबिँगाहरू चाहिँ छाँटकाँट गरेर यसरी चट्ट यहाँ सबै हाँगाबिँगाहरू छाँटकाट गरिराखेको छ। यो बेलो यो आँप चाहिँ त्यति खासै बेसरी गुलियो पनि हुन्न, अमिलो पनि हुन्न, गुलियो अमिलो गुलियो अमिलो मिक्स हुन्छ मजाले पाक्यो भने। आँप छाँटकाट गर्ने चाहिँ यो आँपको सिजन सकिएर अरे, मतलब आँप टिपिसकेपछि रे होइन भनेर मैले त्यही सुनेर यहाँ छाँटकाट गरेको। मैले थुप्रै आँप यसपालि जमाएको छु दर्शकबिन। थुप्रै ठाउँबाट थुप्रै आँपहरू खायो। मिठो मिठो आँपको चाहिँ कोयालाई चाहिँ गाडेर, जमिनमा गाडेर के अरे आँप के अरे रोपेको छु। यो चाहिँ पितम्बर दाईको आँप उखालेर लिएर आएर रोपेको। यो चाहिँ तल कुमारी दिदीको एकदमै गुलियो थियो, अनि त्यसको कोयालाई खाइसकेपछि 3 दिन चाहिँ भित्र राख्यो, कोयालाई टुसा उम्रनलाई। अनि त्यसपछि यो चाहिँ लेखबहादुर मामाको, मैले टन्नै खाएको भिडियो देखाएको थिएँ नि, हो त्यही मामाको हो, लेख मामाको। र यतापट्टि पनि छ, यो पनि लेख मामाको हो, यो पनि लेख मामाको हो, यो पनि लेख मामाको हो। अर्को 5वटा चाहिँ अस्ति म ससुराली गएको थिएँ नि, ससुरालीबाट फर्किँदाखेरि ससुरालीको आँप पनि एकदमै मिठो थियो र यहाँ ठुल्ठुलो फल्ने त्यो 5वटा कोया लिएर आएको थिएँ, त्यो पनि रोपेको छु। रातभरि झरी पऱ्यो, टेबल यसरी भिजेको छ, भर्खर घाम लाग्न सुरु भएको छ। आमा जाँदाखेरि सिमसिम पानी परेको थियो, आमाले हिजो धुनुभएको लुगा हो त्यहाँ मैले सुकाएको छु। यो चाहिँ हाम्रै सुन्तला, यो सुन्तला पनि अलिअलि काम नलाग्ने हाँगाहरू चाहिँ अस्ति छाँटकाँट गरेँ दर्शकबिन। सुन्तलाको माथि यो बोडीको झाङ छ, यसले चाहिँ सुन्तलालाई डिस्टर्ब गर्छ होला। यो चाहिँ लोकल गोलौडा हो। यो भर्खर उम्रेको आँपलाई पनि माथिको टुप्पो चट्ट काटिदिनु पर्दो रहेछ कि कैँचीले, नत्र त हाँगा बिँगा लाग्ने गाह्रो हुँदो रहेछ। अब यो आँप छ नि, यो आँप यसको टुप्पो काट्न जाँदैछु म। टुप्पो काटेन भने सर्लक्कै लहरै एउटै हाँगा धेरै माथिसम्म जाँदो रहेछ, अनि धेरै माथि पुगेपछि बल्ल हाँगा लाग्दो रहेछ। यहाँबाट यसरी नडराइकन स्वाट्ट काटिदियो यो। अब कहाँनिरदेखि यसरी तपाईँहरूले आँपको चाहिँ टुप्पो काट्ने भनेदेखि अब पात त यहाँ पनि छ होइन दुईवटा, तर जुन जुन पात चाहिँ यसरी रिङ्गै निस्केको हुन्छ त्योभन्दा माथिबाट काट्यो भने चाहिँ यतातिरबाट चाहिँ दुईवटा या तिनवटा हाँगा निस्किन्छ। यो काटेको चाहिँ मैले सिधा काटेको चाहिँ मिस्टेकले दर्शकबिन। यसरी सिधा काट्यो भने माथि साथीबाट आएको पानी फोहोर जम्मा भएर बस्छ र कुहिन सक्ने सम्भावना हुन्छ। यसरी यस्तो गरेर काट्ने अरे, यसरी छड्के गरेर काट्यो भने चाहिँ यहाँ पानी जम्मा भएर बस्दैन र ढुसी सुसी फङ्गस अनि रोग लाग्दैन रे, मैले चाहिँ सुनेको है। यसरी बेलैमा आँप रोपेपछि बेलैमा टुप्पो काटेन भने कस्तो हुँदो रहेछ त आँप, म तपाईँहरूलाई देखाउँछु। अर्को अलि ठुलो भइसकेको छ, त्यतिखेर चाहिँ मलाई टुप्पो काटेर धेरै हाँगाबिँगा गर्ने तरिका थाहा थिएन। यहाँ भाँचेछ यो, यता हिँड्ने बाटै उसो भएछ त यार। अब यो घाँस सास सबै काटिदिन्छु। यसपालि यहाँ 80-90वटा आँप फलेको थियो, यो पनि सबै आँप टिपिसकेपछि मैले छाँटकाट गरेको। यस्तोमा फेरि हरियो सर्प हुनसक्छ क्या फेरि यार। फेरि यो आँप ल हेर्नु दर्शकबिन, यो आँप अस्ति मैले पुरा मल दिएको। दर्शकबिन बेलैमा टुप्पो काटेन भने चाहिँ यसरी लहरै लामो भएर जाँदो रहेछ। यो 2 वर्ष भइसक्यो फलबहादुर थापा भाइको आँप खाएपछि एकदम मिठो लागेर कोयाबाट चाहिँ मैले यहाँ जमाएको थियो। 2 वर्षसम्म नि भर्खर यत्रै भएको छ, ठिकै ठिकै होला। यहाँ चाहिँ मैले अस्ति हाम्रो गाउँघरतिरको अर्ग्यानिक मल, त्यसपछि सँगसँगै त्यसपछि खरानी, त्यसपछि आमाले रक्सी पर्दाखेरिको गड सबै मिसाएर यहाँ यसरी यो जराको एक एक फिट पुरै रिङ्गै गरेर जरामा मात्रै होइन कि यतातिर चाहिँ जरा फैलिरहेको छ, यतातिर चाहिँ यसरी रिङ्गै दियो। कति लामो छ, यसरी सर्लक्कै गएको छ। अब यो रुख ठुल्ठुलो हुँदै गएपछि यो बढी नै हुन्छ। अनि हाँगा बिँगा पनि ओ माथिसम्म चाहिँ यसकै मात्रै डाँठ हुन्छ क्या। अनि मैले अलिक पछि थाहा भएपछि अनि यो दुईवटा हाँगा आएको छ नि त यहाँ, योभन्दा माथिको टुप्पो चट्ट काटेपछि बल्ल यसरी हाँगा फिँजियो। अनि यो चाहिँ अस्ति काटेको, यो चाहिँ अस्ति काटेको। अब यो पातको रिङ छ, अर्को पातको रिङ यहाँ छ। अब मैले यहाँबाट काटिसकेपछि यहाँबाट हाँगाको टुसो पलाएको छ। अब यो साइडबाट नि अर्को साइडबाट नि पलाउन सक्छ। अब एउटा हाँगा गएर फेरि यहाँबाट दुईवटा तिनवटा निस्किन्छ। अब यहाँबाट अर्कोपट्टि हाँगा यसरी गएको छ। अनि यहाँबाट मैले यसरी च्वाट्ट काटिदिएको थियो। त्यसपछि यहाँबाट दुईवटा हाँगा यसरी गयो। दुईवटा हाँगा यसरी गइसकेपछि अब फेरि यहाँ एउटा पातको रिङ निस्किएको छ र अर्को यहाँ पातको रिङ निस्किएको छ है। अब यहाँबाट यसरी काटेन भने, यो लहरै एक्लै हाँगा मात्रै जान्छ। यहाँबाट यसरी यसरी छड्के पारेर काट्ने है, सिधा नकाट्ने, छड्के पारेर। यो चाहिँ कागज काट्ने कैँची हो के, त्यही भएर काट्ने मुस्किल भएको छ। ल यो यसरी आँपको हाँगा काट्दाखेरि यसरी छड्के काट्ने। यो फालम। ए अस्ति यहाँ खन्दाखेरिको कोदाली त यहीँ पो छोडेर गएछ। म त यस्तो नराम्रो छु कि भुलक्कड। अब यहाँ एउटा हाँगा भयो, एउटा हाँगाबाट दुईवटा भयो, फेरि यहाँ काट्यो मैले। अब यहाँबाट यसरी जान्छ अनि यहाँबाट पनि काटिदिउँ। ल नडराइकन काटिदिउँ। ल काट्यो है, यसरी काट्यो। यसो गर्दाखेरि चाहिँ एउटा आँपको साटो 5वटा आँप फल्छ दर्शक, किनभने हाँगाबिँगा धेरै हुन्छ र आँप पनि सिलिक्कै माथि जानुको साटो आँप पनि चट्ट यसरी झुम्म फुलेको पिपलको रुख जस्तो अथवा समीको रुख जस्तो गोलो टाउको जस्तो रुख हुन्छ। अर्को पनि हुन्न, टक्क टिप्न मिल्ने खालको, हाँगाबिँगा समाउँदै चढ्न पनि सजिलो। यस्तो गरेर चाहिँ गर्दैछु अहिले चाहिँ मैले गाउँमा होइन। अब यो फोकटमा यो आरुको रुख अनि यो घाँसको रुख, यो घाँसहरू अनि यो आरुको रुखहरूले फोकटमा मल खाइरहेछ। यिनीहरूलाई दिएको मल चुस्दो रहेछ, किनभने मैले यहाँ हिजो खन्दाखेरि चाहिँ यसको जरा सँगसँगै अरू मसिनो थुप्रै के के को के के को जरा टन्नै थियो। अब यो पनि खास कामै छैन होइन। यो हाम्रो बारीमा उम्रेको यो कर्कोलाई चाहिँ सबै अरूले बुङ्गुरलाई लिएर जानुहुन्छ। यिनीहरू पनि सब छाँटकाँट गरेर अब बिस्तारै यहाँ यो बारी पुरै मकै सबै नरोप्ने, पुरै आँप रोप्ने हो। र ऊ त्यहाँ ठुलो आँप बेलौतीको रुख छ हाम्रो, तर सबै अब अहिले खासै खाना योग्यको बेलौती चाहिँ छैन क्या। ठिकै छ, मिठो मिठो त अब खासै छ, बेलौती खासै बिक्री हुने फल पनि होइन होइन। म्याक्सिमम् चाहिँ सुन्तला र आँप हो एकदम मिठो। अब आँप त अब म्याक्सिमम् कुटोर त लानु पर्छ ए कोदाली। अब आँप त अब फलफुलको राजा नै भएको, अब सुन्तला पनि धेरै नै मिठो हो होइन। तर हाम्रो यो गाउँमा चाहिँ सुन्तला त्यति राम्रो हुँदैन, एक दुई वर्ष फलेर त्यसपछि च्याङ्ग्राङ चुङ्ग्राङ सुकेर जान्छ। माटो नै त्यस्तै, हावा पनि नमिलेर होला। तर आँप चाहिँ राम्रो फल्ने ठाउँ हो। अब आँपलाई चाहिँ के अरे प्रायोरिटी दिइरहेको छु। र लिची पनि रोपेको थिएँ दुईवटा, के अरे त्यो चाहिँ मऱ्यो। रोपिसकेपछि खनेरै रोपिन्छ नि त, त्यसपछि रोपिसकेपछि वरिपरिको त्यो माटो थियो, अनि रोपिसकेपछि पानी पऱ्यो होइन, लगातार पानी पऱ्यो, त्यही माटोको छिर्का पातमा लाग्यो, पातहरू फोहोर भएपछि मर्दो रहेछ क्या, त्यस्तै लाग्यो। त्यहाँ सुतिरहनु भएको थियो, अहिले उठ्नु भएछ। आमा सुत्नु भएको छ? अब खाना खाने है? ओके। चाहिँ आमाले आँगन बढाउनको लागि खर्कजा भन्छ मगर भाषामा। र यो मैले खाँदै चाख्दै जुन जुन मिठो छ त्यही त्यही आँप किन रोपेको भनेदेखि बजारतिरबाट ल्याएको आँपहरू चाहिँ अथवा वडामा अथवा कहाँ कहाँबाट कहिलेकाहीँ अनुदान पनि पाइन्छ, कहिलेकाहीँ पैसै तिरेर ल्याउनु पाइन्छ नि त। तर त्यो आँपहरू चाहिँ यत्रो 5-10 वर्ष लगाएर हुर्कायो अनि फल्ने, फलिसकेपछि खल्लो खालको के, मिठै नहुने खालको आँप के। यहाँ धेरै यता चिन्ने जाने आफन्तहरूको कति ठुल्ठुलो आँपको रुख छ, फल्छ पनि मजाले, तर खल्लो खाँदाखेरि अनि त्यो मास्नु पनि मिलाएको छैन, के पनि हुँदैन। त्यही भएर खाएर मिठो लागेपछि त्यसैलाई जमाएर चाहिँ रोपिरहेको छु मैले। र अर्को कुरा परार मैले 2 वर्ष अगाडि सुन कागती ल्याएर रोपेको, एउटा बिरुवाको 200मा किनेर ल्याएर दमौलीबाट ल्याएको, त्यो पनि अहिलेसम्म खासै राम्रो भएको छैन। अब नजानेर हो कि मल नपुगेर हो कि अब ताल नमिलेर हो कि के मिलाएको छैन, अब त्यस्तो भएको छ।
पानी परेको कारणले आँगन भिजेको छ, त्यस कारणले म आँगनबाट हामी चाहिँ अलिक पछिबाट हेर्छु। अहिले सानो आमा दमौली जानुभएको भए पनि हिजो चाहिँ साँझतिर सानो आमा र म चाहिँ अस्ति नै ट्र्याक्टरले मास रोपेको थियो नि, त्यो हेर्न गएको थियौँ दर्शकबिन। एक झलक चाहिँ त्यो हेर्नु है, हिजो आमासँग गएको त्यो मास कति ठुल्ठुलो भएर रहेछ। ट्र्याक्टर लगाएर छरेको मास ठुल्ठुलो भएको छ अरे, कतैतिर उम्रिएको छ अरे, कतै उम्रिएको छैन अरे। अब हामी चाहिँ आमा छोरो चट्ट त्यो हेर्न जान्छु। अनि कतिजना खेताला लगाएर चाहिँ मास गोड्नुपर्ने हो अथवा आफैले सकिन्छ कि होइन। हामी मास छरेको थियो सौँध्यारमा, त्यो हेरेर आउँछु है।
खुर्र गएर आएर बल्ल खाजा खाने।
है हामीले छरेको
आउँदैन।
अँ ल हेरेर आउँछु है।
ए ल।
ल ल ल ल ल यी यता यता।
कहाँ ज्याके है रिसी है
ल ल ल ल ल।
रन खै ज्याके कार ज्याके रिसी
ओके ओके ओके। ल मेरो बाइक चाहिँ उतै चोकमै छ। आज ओमेना दमौली जानुभएको थियो, अनि गाडी नभएर ओमेनालाई लिएर आएको थियो दमौली गएर, त्यस कारणले बाइक चाहिँ उतै उतै छ। कहाँ बाइकमा जान्छौँ। ओइ कुदेर आएर सुच्चस। ल साथीहरू, हामी चाहिँ हाम्रो बारीतिर आइपुगेको अवस्था छ। ऊ यता हो ट्र्याक्टर, यहीँ बाटो गएको। आमा र म चाहिँ हेर्न आएको छौँ। चट्ट मास रोपेर चट्ट फाइदा हुने होला त होइन, बाँझो बारी अलिकति केही गर्यो भन्ने मात्रै हो।
साबी राम्रो नि के होला नि त।
मिठा पोहोर चाहिँ घाटा भएको थियो। ओहो कस्तो भएर रहेछ त आमा।
ए लु त्यसो मासिनो झार ढिउटो माछा यो मासिनो झार उखाल्यो भने त जम्मै जरा खोइल खोइल हुन्छ अरे, अनि जरा जम्मै निस्किन्छ अरे, अनि मासु हुन्न अरे भनेर उहिले भाँडाबुजूले भनेको क्या।
जरा हल्लिन्छ अरे। ए
मासिनो झार टिप्नु हुन्न मासमा, जम्मै जार खोइल खोइल जरा खोइल खोइल हुन्छ, अनि मास फाल्दैन, त्यत्तिकै चिङ्गिरिङ्ग भएर बस्छ, अनि त्यहाँबाट मास फाल्दैन भनेर भन्थ्यो क्या।
ल यस्तो भएर चाहिँ हाम्रो मास चाहिँ कतिको फल्यो आमा यो?
अब कसले टिप्ने भएको हो, राम्रो भएको हो।
राम्रो भएको। यतातिर बाक्लो रहेछ, उ त्यतातिर खाली खाली रहेछ कतै फेरि है।
त्यो खालीमा चाहिँ झार फाल्ने हो, अनि त्यो नभएको ठाउँमा चाहिँ फाँटिदिने हो, अनि यो ठुल्ठुलो मात्रै उखाल्ने हो, यो बाक्लो भएको चाहिँ मास पनि अलिअलि उखालिदिने हो, अनि मसिनो झार चाहिँ छोडिदिने,
यो ठुल्ठुलो मात्रै उखाल्ने हो त्यसो भए? ए ए ए जस्तै यो मसिनो चाहिँ छोडिदिने, यो ठुल्ठुलो मात्रै उखालेर फालिदिने, यता बाक्लो भएकोमा पनि मास छुट्याइदिने।
छुटाइदिने छुटाइदिने।
ए ल ल, तिनवटा बारीमा चाहिँ लगाएको।
ए सेमी सेमी छ
यहाँ त च्याउ रहेछ, च्याउ कस्तो च्याउ हो यो? यहाँ हेर्नु त, खाने च्याउ हो क्या होइन? दर्शक यहाँ च्याउ छ, कथलको च्याउ हो। आमा हेर्न आउँदै हुनुहुन्छ।
यो त होइन खाने च्याउ होइन, च्याउ त हो, म त चिन्दैन कि यो त खाने होइन, मैले चिनेको त नचिनेको त कुन च्याउ हो कुन च्याउ हो।
च्याउ होइन? अँ खानु हुँदैन? ए ल दर्शकबिन, कुन च्याउ हो यो है? नचिनेको च्याउ भन्नुभयो आमाले, खानुहुन्न भनेर जानुभयो। एकचोटि यस्तै बिषालु च्याउ खाएर दिनकै 20-22 चोटि के अरे टोइलेट जानु परेको के अरे घटना पनि छ क्या हाम्रो घरमा। त्यहाँदेखि मलाई च्याउ खान चाहिँ डर लाग्छ। देख्नु भएन दर्शकबिन, मास अल्को अल्को भएको छ, झार आएको छ। अब घरमा सानो आमा छैन, अब म आफै कुकिङ गर्नुपर्ने हुन्छ। अहिले चाहिँ मैले साग मात्रै बनाउनु पर्ने हुन्छ। फर्स्टमा किचन सफा गर्छु, त्यसपछि साग बनाउँछु है त। ल दर्शकबिन, यो साग मैले धुनु छ, यो कराई धुनु छ। ओहो हो हो, मैला निस्केको हेर्नु त दर्शकबिन।
अझै निस्केको मैला। यस्तो क्याप क्यापमा हुँदो रहेछ क्या, कालो कालो मैला। यता भरिसकेको रहेछ। यो यहाँ चाहिँ हिजो कैँचीले काटेको यसको बुट्टा काट्दाखेरि। ओके, अब चाहिँ भयो कि क्या हो, तैपनि एकचोटि पखालौँ। ल, अब साग काट्न लागेको अवस्था। अझै पनि रहेछ यस्तो कालो यार। यो चाहिँ फालिदिउँ, यस्तोमा हुँदो रहेछ। फेरि यस्तो यस्तोमा चाहिँ मैला हुँदो रहेछ क्या। मैले यो चाहिँ साग चाहिँ मसिनो गरेर काटिसकेँ दुई साइडबाट, किनभने चाहिँ सागहरू धेरै जसोले हातैले च्यातेर लामो लामो पनि ठुल्ठुलो पनि गर्छ, लतक्क गल्छ भनेर। तर मैले चाहिँ सानो सानो टुक्रा बनाउनुको कारण चाहिँ के भन्दा बुढी आमाले दाँत छैन नि, सानो सानो टुक्रा भयो भने आम्मा आम्मा गरेर खानुहुन्छ, सजिलो हुन्छ आमालाई भनेर। यही कराईमा हो पकाउने मैले। एकचोटि यो फलामको जाली मिक्स भएको पनि मारिदिउँ।
औ, अहिलेलाई चाहिएको यति। अब कुकिङ सुरु हुन्छ चट्ट साग है। यहाँ पकाउने, यो पकाउने। बर्नर बाङ्गिएछ क्या। भिडियो अलि अँध्यारो होइन, म किचनको लाइट बाल्छु है। चट्ट आमा खाजा खाएर यता बस्नुभएको छ। आमा, ए आमा, ओइट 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 ओइट। बत्ती बाल्ने नि यसरी प्लग जोड्ने हो क्या। यहाँ चाहिँ यत्तिको देखाएको छ अहिले चाहिँ होइन, अलिक क्लियर देख्यो नि त होइन। कराई रेडी छ, बल्यो। कराई बिस्तारै सुक्दै जाँदैछ। यो हेर्नु त, बिस्तारै सेतो, कालोबाट सेतो हुँदैछ यता छेउछेउमा। चट्ट मेथी फोर्ने हो, मेथी। एउटा कुरा त हाल्नै बिर्सेछु यार, किन खङ्ग्रङ्ग खाली देख्छ भनेर फेरि यिनीहरू हाल्नै बिर्सेछु क्या यो यस्तोमा। यहाँ आथा यो चाहिँ फेरि पखाल्नै बिर्स्या रहेछ यार। थेत्तेरिका, के के हुन्छ हुन्छ, पहिला पखालेर ल्याउँछु है म। एक्लै किचन सफा गर्ने, भाँडा मोल्ने, त्यसपछि पकाउने काट्ने गर्दाखेरि त के के बिर्सिँदो रहेछ क्या। ओके, भयो भयो। अच्छा, यो चाहिँ तातिएछ। आधा आधा ग्यास। साग रेडी छ। मेथी कालो भयो, अब यो हाल्ने। सागको रे तेल धेरै भएछ क्या। ओ my God यार, तरकारी मात्रै पकाएर त ढुक्कले भात त बसाउनु पऱ्यो नि ठिक्क। अब भात पनि बसाल्छु म। ल, खाना नि बसालिसकेको अवस्था। अब अलिकति बेसार हाल्छु सागमा।
धुलो मसला साग गलेर यति थोरै भएको छ। खानालाई यतापट्टि गराइयो भने यता हिजोको यसलाई ग्रेभी, यसलाई मनतातो मात्रै बनाउँछु। दर्शकवृन्द, पानी परेको अवस्था छ, हामी खानै खाना लागेको। पानी पर्यो, पानी पर्यो दर्शकवृन्द, यसरी पानी पर्यो। ए पानी पर्यो चार दिशा घेरेर, चार दिशा घेरेर, कहाँ बसेर सरर रुमधोको फेरेर, शिरमारी वंशको पछ्यौरी। हेरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सौँ कसरी। हेरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सौँ कसरी। कस्तो छ आमा गीत?
राम्रो छ।
हाँ?
राम्रो छ।
राम्रो छ? ल गीत गाइदिनु तपाईँ पनि एउटा। गाउनु न एउटा, गाउनु त। उहिले तरुनीमा गीत हिँडेको थियो आमा?
तरुनीमा त अलिअलि गीत थियो।
अलिअलि गीत थियो। सुनि माया गीत गाउनु भयो? सुनि माया भन्ने गीत गीताउनु भयो उहिले?
गिदाएन।
यानी माया?
गिदाएन।
घाँटो गिदायो, घाँटो?
घाँटो गिदाएको थियो।
ए, घाँटो त गिदाएको थियो?
बिर्स्यो।
बिर्स्यो। घाँटो पनि नाचेको नि त पहिला? ल, ल। हिरा जस्तो। अब खाना खान्छु यार, लेट भयो। पानी पर्यो धर्केर, अन्धारो माया झर्केर, तिम्रो हाम्रो सुखी दिन आउँछ फर्केर। बेलौती खसेको। ल दर्शकवृन्द, खाना पस्काइसकेको रेडी अवस्था। हिजोको ग्रेभी, आलु मस्यौरा, घेरौँला, यो अहिले बहिनीले बनाएको साग, कागती, गोलभेडा धनियाँको अचार, चट्ट खुर्सानी। पिँढीमा आएर भात खान लाग्दा झन् दर्केर पानी पऱ्यो त। आमामामामामामा। अघि खाजा खाएको चम्ची खसेछ त्यहाँ। हेर्नु त दर्केको पानी। अघि साग काट्दाखेरि सागको चक्कु र यताउता त्यहीँ परेछ यहाँ। ओहो, दर्क्यो पानी। अब खायो साथी हो, खायो। ज्याममा ज्याममा। है। आमाले खाँदै हुनुहुन्छ। बेस मैले गिदाउनु लाग्यो यार पानी परेर, तर खाँदाखेरि पानी खाँदाखेरि गिदाउनु हुन्न, झन् पानी पऱ्यो त बेसरी। ल दर्शकवृन्द, बिहानको खाना खाएर, दिउँसोको खाजा खाएर, फेरि अहिले बेलुकाको खाना खाएर, आमालाई औषधि दिएर सुताइ पनि सक्यो। अब बेलुका भइसकेको छ, सुत्ने बेला भइसकेको छ। आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला दर्शकवृन्द, तपाईँहरू सबैको दिन शुभ रहोस् भन्दै म तपाईँहरूकै बनसिंह थापा मगर। बाई बाई, नमस्ते, झोरले।